र सीसी क्यामेराको कुरा आयो, 50वटा भन्दा बढी सीसी क्यामेरा हामीले जडान गरिसकेका छौँ। निगरानीमा पक्कै पनि प्रहरी प्रशासनले होला त्यसलाई निगरानी गर्ने जस्तो लाग्छ। मैले यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने जिम्मेवार चोकमा 3टा सीसी क्यामेरा छ। बिहान 7 देखि 8 बजे त्यो बाटोमा हिँड्नुभयो भने मोटरसाइकलको दायाँ बायाँ लगभग एउटा गाडीकै एरिया लिने गरी लौरो बाँधेर त्यहाँ कुखुराको चाहिँ झुन्डाएर लिएर आउँछ। मरेको हो कि बाँचेको त्यो पनि थाहा नहुने गरी त्यो सीसी क्यामेरालाई देख्छ होला नि, त्यो कति बेला कहाँ समात्ने हो त्यसलाई, कसले हो त्यसलाई निगरानी गर्ने, किन सीसी क्यामेरा राखेको, किन बेफसुलमा त्यो खर्च गरेको राज्यको सम्पत्ति, यदि खर्च गरेको सही सदुपयोग हुन्छ भने किन नगरेको, कसलाई भन्ने यो कुरा? खालि बेफसुलमा तपाईँहरूले चाहिँ राज्यको सम्पत्ति मात्रै दोहन गरेर पनि हुँदैन होला जस्तो लाग्छ है। मैले अनुरोध पनि गरेँ र अलि चर्को स्वरमा पनि भने, मलाई धेरै पीडा भएको छ यसले। हाम्रा व्यवसायहरू कति बिर्सिनु भएको छ, हामी कति चिजमा चाहिँ आफ्नो आत्मनिर्भर छौँ त्यो तपाईँहरूलाई थाहा छ। मासुमा छौँ, दुधमा छौँ, सब्जीमा छौँ, विभिन्न चिजमा हामी आत्मनिर्भर छौँ बर्दघाटवासीहरू। तर त्यो आत्मनिर्भर भएको त्यो फाइदा कसले लिएको छ भने प्रत्यक्ष मित्र राष्ट्रले लिएको छ। हाम्रो यहाँका कृषकले लिन पाउनु भएको छैन। विभिन्न क्षेत्रलाई तपाईँहरूले खण्डीकृत गरेर भूगोललाई चाहिँ खण्डीकृत गरेर यो क्षेत्रको चाहिँ नि उत्पादन क्षेत्र यो क्षेत्रको भनिदिनु भएको छ, खै त त्यसको चाहिँ नि फल खै त, परिणाम खै त, परिणाम केही पाइयो? पाइएका छैन। मैले स्थानीय सरकारलाई अनुरोध पनि गर्छु, तपाईँहरूलाई नमरेर मैले कसलाई भन्ने, आज नमरेर कहिले गर्ने? कर्मकाण्डी कार्यक्रम भयो भनेर भन्नुहुन्छ, सुरुवात खै त तपाईँहरूले गरेको? हामीले सुरुवात गर्दा कर्मकाण्डी हुन्छ, तपाईँहरूले सुरुवात कहिले गर्ने त? कति बेला सुन्ने त? तपाईँहरूले बोलाउनु न, हामीले चाहिँ त्यो फल दिन सकेनौँ, हामीले सहकार्य गरेनौँ भने हामी चाहिँ नि हो तपाईँहरू चुक्नुभयो भनेर हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यति बेला हामीले जवाब दिन सकेनौँ, नतमस्तक भएर हामी फर्किन्छौँ। तर तपाईँहरूले गरेका कार्यक्रमहरूमा हामी कहाँनिर चुक्यौँ, तपाईँहरूले हामीलाई कहाँ कहाँ सम्बोधन गर्नुभयो, नीति तथा कार्यक्रम गराउनु भयो, ठुल्ठुला व्यक्तिहरूलाई बाँधिराख्नुभयो, खै त स्थानीय के अरे व्यवसायीलाई राख्नुभएको, खै त निजी संस्था त्यहाँनिर कहाँनिर सम्झिनुभयो? तपाईँहरूले सम्झिनु हो, तपाईँहरूले सम्झिने ठाउँमा त हामीलाई बिर्सिनुहुन्छ।